नमस्कार, म करुणा पकवान। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ एलिमेन्ट्स अफ इन्भाइरोमेन्ट अर्थात् वातावरणका तत्त्वहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
एलिमेन्ट्स अफ इन्भाइरोमेन्ट अर्थात् वातावरणका तत्त्वहरू। वातावरणका तत्त्वहरूमा के के पर्दछन् एकचोटि समूहमा छलफल गर्नुहोस्। हजुर, सही भन्नुभयो। वातावरणका आधारभूत तत्त्वहरूमा 5 तत्त्वहरू पर्दछन्। नम्बर 1 एयर अर्थात् हावा, नम्बर 2 वाटर अर्थात् पानी,
नम्बर 3 ल्यान्ड अथवा जमिन, नम्बर 4 प्लान्ट्स अथवा बोट बिरुवा, नम्बर 5 एनिमल्स जस अन्तर्गत मानव पनि पर्दछ। यसरी हामी चित्रमा देख्न सक्छौँ यी 5 तत्त्वहरू मिलेर हाम्रो इन्भाइरोमेन्ट अर्थात् वातावरण बनेको हुन्छ। आज हामी यिनै एलिमेन्ट्स अफ इन्भाइरोमेन्ट अर्थात् वातावरणका आधारभूत 5 तत्त्वहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। हावा अथवा एयर भन्नाले ग्यासहरूको मिश्रण हो। यो पृथ्वी वरिपरि वायुमण्डल बनेर बसेको हुन्छ जसलाई हामी एटमोस्फियर भन्दछौँ। एयरमा मुख्यतया यी विभिन्न किसिमका ग्यासहरू पाइन्छन्। Nitrogen 78%, carbon dioxide 0.03%, oxygen 21%, other gases अर्थात् हेलियम, नियन, आर्गन, क्रिप्टन जस्ता अरू विभिन्न प्रकारका ग्यासहरू 1% बाँकी मात्रामा रहेका हुन्छन्, जुन वातावरणको अवस्था अनुसार बदलिरहन्छ। अब हामी यी ग्यासका विभिन्न महत्त्वका बारेमा अध्ययन गर्न गइरहेका छौँ।
हावा अथवा एयर भन्नाले ग्यासहरूको मिश्रण हो। यो पृथ्वी वरिपरि वायुमण्डल बनेर बसेको हुन्छ जसलाई हामी एटमोस्फियर भन्दछौँ। एयरमा मुख्यतया यी विभिन्न किसिमका ग्यासहरू पाइन्छन्। Nitrogen 78%, carbon dioxide 0.03%, oxygen 21%, other gases अर्थात् हेलियम, नियन, आर्गन जस्ता अरू विभिन्न प्रकारका ग्यासहरू 1% बाँकी मात्रामा रहेका हुन्छन्, जुन वातावरणको अवस्था अनुसार बदलिरहन्छ। अब हामी यी ग्यासका विभिन्न महत्त्वहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सबै जन्तुहरूले श्वास प्रश्वासका लागि अक्सिजन प्रयोग गर्दछ, तर बोट बिरुवाले खाना बनाउँदा कार्बन डाइअक्साइड लिने र अक्सिजन फाल्ने गर्दछ। यसले गर्दा वातावरणमा कार्बन डाइअक्साइड र अक्सिजनको सन्तुलन रहेको हुन्छ, जुन जीवनको लागि एकदमै उपयोगी हुन्छ। यदि हामीले जथाभावी बोट बिरुवाहरू नष्ट गर्ने कार्य गर्दछौँ भने यो ग्यासियस साइकलको अवस्था बिग्रिन गई वातावरणमा ह्रास आउँछ, जसलाई हामी इन्भाइरोमेन्ट पोल्युसन अर्थात् एयर पोल्युसन भन्दछौँ।
वन विनाशले वायु प्रदूषण हुँदछ। उद्योग, मोटर आदिबाट निस्किने कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड आदिले वायु प्रदूषण गर्दछ। त्यसैले वातावरण सन्तुलन राख्नको लागि हामीले के के कार्य गर्न सक्दछौँ एकचोटि समूहमा छलफल गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। अब हामी त्यसैको बारेमा अध्ययन गर्न गइरहेका छौँ।
वातावरण सन्तुलन राख्न हामी यी विभिन्न कार्यहरू गर्न सक्दछौँ। नम्बर 1 वृक्षारोपण, नम्बर 2 फोहोरको उचित व्यवस्था, नम्बर 3 फोसिल फ्युल अर्थात् पेट्रोल, डिजल, कोइला, तेल आदिको खपत घटाउने अथवा कम प्रयोग गर्ने। यी क्रियाकलापहरूद्वारा वायुमण्डलको हावालाई केही हदसम्म सन्तुलित बनाइराख्न मद्दत मिल्दछ। अब हामी वातावरणको अर्को महत्त्वपूर्ण तत्त्व पानीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पानी अथवा वाटर जीवजन्तुको लागि आधारभूत तत्त्व हो। पानी बिना कुनै पनि जीवजन्तु बाँच्न सक्दैन। पानी एउटा यौगिक पदार्थ हो। यसमा 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर बनेको हुन्छ। पानी बिना जीवन असम्भव छ, किनभने सम्पूर्ण जीवजन्तु र बोट बिरुवा तथा चराचुरुङ्गीहरूलाई बाँच्नको लागि पानीको अति नै आवश्यकता हुन्छ। पानीले नै वातावरणमा सन्तुलन कायम राखेको हुन्छ। जमिनको सतहको पानी सूर्यको तापले बाफ बनेर आकाशमा जान्छ र बादल बन्छ। फेरि यो बादलबाट वर्षा भई जमिनमा झर्छ। यसरी जीवन प्रक्रिया चलेको हुन्छ, जसलाई हामी वाटर साइकल भन्दछौँ। वाटर साइकलले इन्भाइरोमेन्ट ब्यालेन्स अर्थात् वातावरण सन्तुलन राखेको हुन्छ। तर आजभोलि कल कारखानाबाट निस्केका फोहोर वस्तु पानीमा निष्कासन गर्ने र सबै फोहोर मैलाहरू नदी नालाहरूमा फाल्ने गर्नाले वाटर पोल्युसन अर्थात् पानी प्रदूषण भइरहेको छ, जसको निवारण गर्नु अति नै आवश्यक छ।
अब हामी वातावरणको तेस्रो मुख्य तत्त्व जमिन अर्थात् ल्यान्डको बारेमा अध्ययन गर्न गइरहेका छौँ। नम्बर 3, जमिन अर्थात् ल्यान्ड। जमिन भन्नाले पृथ्वीको सतहलाई जनाउँछ। जमिन माटो र चट्टान मिलेर बनेको हुन्छ। चट्टान र माटो दुवै वातावरणीय तत्त्व हुन्। माटो चट्टानका ससाना कण र खनिज पदार्थ मिलेर बनेको हुन्छ। जीवहरूका अवशेष र सूक्ष्म जीवाणुहरू पनि माटोमा हुन्छ। पृथ्वीमा भएका सम्पूर्ण जीव जन्तुहरू र बोट बिरुवाहरू माटामा नै भर पर्ने हुन्छन्। माटोबाट बोट बिरुवाले खाद्य पदार्थ पाउँछ भने बोट बिरुवाले उत्पादन गरेको खाना सम्पूर्ण जीव जन्तुहरूले प्रयोग गरेको हुन्छ। यसरी हेर्दा खाद्य पदार्थको लागि सम्पूर्ण जीव जन्तुहरू
माटोमा नै निर्भर भएको देखिन्छ। यसरी हाम्रो शरीर पनि नश्वर छ र एक दिन माटोमा नै मिलेर वातावरणको सम्पूर्ण तत्त्वहरू हामीले वातावरणलाई नै दिन आवश्यक छ। यसरी जमिन मानिसलाई नभई नहुने स्रोत हो। मानिसको सम्पूर्ण बचाउका लागि जमिनलाई जोगाउन अत्यन्त आवश्यक छ। वातावरणलाई जोगाउन जमिनलाई संरक्षण गर्न आवश्यक पर्दछ, जसले गर्दा पृथ्वीमा रहेका सम्पूर्ण जीवजन्तु र वनस्पतिले आश्रयस्थल प्राप्त गर्दछ। आज हामीले वातावरणका तीन निर्जीव तत्त्वहरू अर्थात् 3 elements of environment, air, water र ल्यान्डको बारेमा अध्ययन गर्यौं। अब हामी यस कक्षाको अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै केही गृहकार्य छोडेर जान चाहन्छु। गृहकार्य नम्बर 1, हावाको कम्पोजिसनको बारेमा तालिका लेख्नुहोस्। पानीको महत्त्वको बारेमा चर्चा गर्नुहोस्। सम्पूर्ण प्राणीलाई जमिन किन आवश्यक पर्छ यसबारे चर्चा गर्नुहोस्।
लौ त, यिनै तिनै गृह कार्य छोडेर आजको यस कक्षाबाट बिदा लिन चाहन्छु। यदि यहाँहरूलाई कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यस कक्षाबाट बिदा चाहन्छु। धन्यवाद।